राम्रै गरिएछ ल। धरान धनकुटे रोड हाइवे। हेलो भने जय मसी। यतै हेर्नु मामा, जय मसी, मम्मी जय मसी। ल ल हेर्नुहोस् यस्तो त मामाहरूको यहाँ मूल घर, कान्छा दाजु साइला दाजुको घर त्यहाँ। अनि यहाँ माइला दाजु, जेठा दाजु। हिँडेर छाता ओढेर अझै सिमसिम पानी परिरहेछ। माइला दाजु, ए माइला दाजु घर चाहिँ कुन चाहिँ? कुन चाहिँ? जेठा, जेठा ए माथि माथि नै हो यिनीहरू होइन?
यो हरियो सानो घर।
ए ल यहाँनिर त ए माथि माथिसम्म छ बस्तीले डाँडा डाँडा। उडाउनु मिलेन नि। ट्रक आयो। ल
घर बनाएर ऊ दार्जिलिङ मल बनाएर।
यो चाहिँ कसको मामा? साइला दाजु
माइलाको घर हो यो
दुइटै?
यो किचन हो यो।
ए ल माइला दाजुको घर यहाँ
अहिले दार्जिलिङ मोड बनाएको छ।
दार्जिलिङ मुठ।
होटल पनि राखेको छैन।
ए ल
यो चाहिँ
ए जेठा दाजुको घर। माइलाको त यता छिर्ने। यो त खाली छ क्या घर त?
यो जेठाको यिनीहरू आयो भने यहाँ किचनमा बस्छ।
ए ए मेल्लै मारी राम्रो बनाउनु भएको रहेछ। ल के चाहिँ?
यो माइलाको एरिया पर्छ।
ए
त्यो सुँगुरको आधी ठुलो जेठाको आधी माइलाको।
हजुर, यो के को बोट हो यो? यो तल्लो खानेकुराकै जस्तो छ त यिनीहरू।
यो
कागती।
कागती हो।
हजुर।
तिनीहरू सबै कागतीहरू हो।
ए
कागती ऊ एभोकाडो।
एभोकाडो। ल यहाँ आधुनिक टाइप्सको घर रहेछ, राम्रो मिहिनेत गर्नुपर्छ। यताबाट रोड निस्कियो।
यो चाहिँ काइलाको किचन, काइलाको घर थियो।
ए फेरि या काइला, ल फेरि काइला दाजु घर। आम्मामा मेल्लै मारिरहेछ हौ यहाँ त। लु अट ए काइला दाजु घर यहाँ।
यो बारी चाहिँ जेठाको हो, त्यहाँदेखि यता।
हजुर
यतादेखि उँभो काइलाको, उता काइलाको।
हजुर। ए ल काइला दाजुको यहाँ मेल्लै मारी नै हुँदो रहेछ यहाँ। अँ यहाँ त मकै पनि रहेछ यी।
अनि यसो बसी बेला मामाको काम नि अब।
ए हजुर।
उतातिर रोपेको खडेरीले खाइहाल्यो।
ए अब पानी यो ठिक्क रहेछ मामा, पानी पऱ्यो नि त अब ठिक्क हुन्छ यो।
अब अनि
अनि हाम्रो पर्यटकहरू ए भएको ल बाढी चाहिँ धेरै पहिरो गएको छ। लु साँच्चै भनेको पर हाम्रो दाइले भनेको साँच्चै रहेछ। 90% यार बिहारीहरू देखिरहेको छ त। ल ल है, ल आन्तरिक पर्यटनलाई पनि हामीले प्राथमिकता दिनुपर्ने हुन्छ।
मैले क्या यस्तो थियो, मैले ल्याएको थिएँ नि एक्स्ट्रा कट्टु हाम्रो सिम पनि।
ए ल, जाने भन्दा पनि फर्किने चाहिँ धेरै हुनुहुन्छ, जाने भन्दा फर्किने धेरै हुनुहुन्छ। ए ल, यहाँ हाम्रो सेक्युरिटी भाइ आइसक्नु भएको छ। यहाँ छिटो छिटो चाहिँ नि अलर्ट, किन पानी परेको र छिटो बन्द गर्ने भनिरहनु भएको छ। ओस्मो पकेटबाट म फोटो खिच्दैछु, भिडियो। मोबाइल त भिजी नै हाल्दो रहेछ हावाले। Oh my good यार। So this is the finally Namaste Jharna, Namaste waterfall. Oh my god, oh my god, क्यामेराले भ्याएन, सबै त भ्याएन रे। ओहो, यहाँको सिँढी यसरी यहाँबाट अनि यताबाट आउँदै हुन्छ।
तपाईँले थाहा पाउनु भएको किन आउनु भएको?
म त क्यामेरा जोगाउनु मात्रै मेरो फोकस। ल ल, यो साँगुरी गढीतिर ल दाजु यता मोबाइल मिलाउँदै हुनुहुन्छ। बिहान चाहिँ घरिघरि खिचेको त फोटो मात्रै भएछ, फोटोमा सरेको थिएछ क्या यादै भरि
अघि चाहिँ
बिहान खिच्नु भएको छ?
माथिबाट झर्दा।
ओह्रालो आउँदा भेटारमा
हजुर, कुनै पनि त राम्रो आउँछ नि त, टक्कै हो। यस्तो राम्रो आइरहेको छ अहिले। जोस् अहिले चाहिँ घाम लागेर राम्रो भयो मौसम चाहिँ।
धेरै राम्रो भएको छ।
झर्नामा पानी पर्ने डिस्टर्ब गरिहाल्छु।
त्यही त पल्लो भयो क्या पानी परेर अघि। मलाई नै चित्त बुझेन। अनि पानी रोकिन्छ कि भन्छ, पानी रोकिन्छ कि भन्छ, के को रोकिन्छ?
नमस्ते रिसोर्ट
माइलामा बाबु ससुराल बाबु।
यो
यो सबै ससुराली घरहरू भयो।
हो,
जयमसी त छैन नि।
सबै अनि बुहारी भाउजूहरू विश्वासमै हुनुहुन्छ नि दाजु?
त्यो बुहारीहरू त हुनुहुन्छ, भाउजूहरू त सबै विश्वासी नै हो। कम्तीमा त्यति चाहिँ भए पनि भयो, माइती नभए पनि।
हो हजुर,
अब मेरो पेसेन्जरहरू एक हप्ता
कता गइरहनुहुन्छ उहाँहरू चाहिँ दाजु प्रायः?
यता मन्दिरमा दोकान छ धरान, कोही बेला कतातिर पूजा गर्नको लागि तिनजुरे पनि लगेँ मैले, हिलेतिर पनि, त्यहाँदेखि यता सबै ठाउँमा घुमेर मधेस साइड सबै थुप्रो ठाउँ घुमिसक्नुभयो गाडीमा।
ए हजुर, यो रिजर्भ कति यहाँबाट नमस्ते झर्ना जाँदा अनि धरान झर्दा कति भाडा लाग्छ दाजु?
हामी धरान जाँदा 1000 रुपियाँ लिन्छौँ, नमस्ते झर्ना जाँदा अप एन्ड डाउन 1500 लिन्छौँ, त्यस्तो हुन्छ।
ए कस्तो बादल लागेछ।
भेटारको भाडा पनि अलिक महँगै छ।
हो, त्यहाँबाट भेडेटारसम्म?
भेटारहरूको यो सबै कुरा महँगो छ क्या भेटारमा, सकिँदैन नि भेटारमा त।
हो
धन्न हामी कसरी बसिरहेको छौँ, त्यही भएर जति कमाए पनि त्यति नै खर्च हुन्छ।
हो हो हो, त्यो चाहिँ
हजुर।
भेडेटार।
अँ।
लाग्यो।
कस्तो लाग्यो भने फेरि
हामी आउनु
अब मकै जति सबै काटेर घाँस खाइसकेपछि पानी पर्छ होइन।
हजुर।
कहाँ खान्छ खाँदैन नि सुकिसकेपछि त।
रोगी भइगएको हुन्छ मकै नै।
अँ।
झर्नुपर्छ पर्दैन दाजु?
हजुर पर्दैन।
हामीलाई केही लाग्दैन।
यो त आफ्नै गाउँ हो, आफ्नै सहर हो, आफ्नै ठाउँ हो।
अँ।
धेरै चाहिँ हेप्नु हुँदैन होइन, दुईतिर राखेर चाहिँ साह्रै हेपेको जस्तै हुन्छ।
अँ। अँ।
एकतिर राख्दैन केही पनि हुँदैन।
अँ।
ओ घुम्नु जाउँ है।
यहाँ चाहिँ प्राय चेकिङ हुँदो नै रहेछ है दाजु।
चेकिङ त प्रायः जहिले हुन्छ, किन भन्दाखेरि अब यहाँ धेरै घुम्नु आउँछ, लाइसेन्सहरू नलिने आउँछ, त्यही भएर
अँ हुन्छ। हो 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 हो, त्यो चाहिँ हो मेन हो।
टावर जाने बाटो होइन मामा यो?
हो त।
मैले त यस्तो बनाएछ।
पिच छ नि
बलबारीले पनि बाटो थुपारेछ आज राति।
बाटो त राम्रो बनाएछ, त्यो राम्रो जाने बाटो चाहिँ त्यही हो।
हजुर।
अब आज
पर डाँडा बजार देखिरहेछ अहिले।
यो ओख्रे होला त्यो।
ए ओख्रे। बाटो त बिग्रिगएको रहेछ यहाँ त।
यो धन्न यति त धन्न बनाएको भयो,
हो।
पहिले हामी आउँदा यस्तो थिएन र।
सबै यस्तो थियो त्यति बेला। यहाँदेखि हजुर, यहाँदेखि चाहिँ अहिले बन्द छ, नत्र राम्रो थियो नि।
ए यो टावर। अँ।
आकाशे बनाएर
अब टक्क त्यहाँ सिसा हालिसकेपछि कम मजा आउँछ हिँड्नु, तर म चाहिँ हिँड्दिनँ, महँगो पक्रिन्छु।
डरले।
तँलाई पक अहिले आइस खनाइदिन्छु तँलाई।
लु लु।
यो त महाको छ नि त,
सलाम ठोके।
15 वर्ष पुगिसकेको छ यो,
15 वर्ष। ए
नबढेको चिलेकान्ते। हजुर
हामी यताको यहाँसम्म आइपुगेको थियौँ हामी।
हिँड्दै हिँड्दै कस्तो हुस्से लागेर तल देखिएन हौ।
ए ओहो।
यताबाट कस्तो दामी देखियो हेर्नु नि, त्यहाँ त्यो डाँडा देखियो क्या, धरानदेखिको
हो।
बोतललाई पनि यसरी प्रयोग गर्न सकिँदो रहेछ।
उकालो बाटो डाङडुङ देखिन्थ्यो क्या यो खुल्ला, यस्तो रनिङ घुमेको सबै देखिन्छ।
हजुर। अँ। हजुर।
यो चाहिँ आर्मी ब्यारेक हो, यो चाहिँ हो
ब्यारेक हो यहाँ?
धनकुटाको मामा
ए
होइन, यो भेटारको क्याम्प
ए अँ, भेटारमा नि आर्मी ब्यारेक थियो नि।
यही हो।
साँगुडी गढी पहिलादेखि। आहा, बाटो त अब कस्तो डरलाग्दो पो।
हो नि। म श्रीमन्त इलाम जाँदाखेरि त्यत्रो बाटोमा कुदाएको अनि
है।
त्यो पनि नाक ठोकिने उकालो, त्यहाँको बाटो त साह्रो डेन्जर छ।
है।
कस्तो मजाको थियो कि यतापट्टि चाहिँ
हो।
हेर्नु त। अनि यहाँदेखि यता हाम्रो घर त देखिएको छैन अनि हुस्से, कस्तो हुस्से लागेको छ नि।
अँ अन्त नि
दिनभरमै मौसम
अन्त धनकुटा चाहिँ खुल्ला भयो आज।
हजुर।
यो धरान साइड चाहिँ ड्याम्मै भएछ, यता चाहिँ यहाँ मन्दिर जान्छ पाथिभरा।
ए पाथिभरा मन्दिर यता हो।
हजुर
बाटो त पिचै पिचै बनाएको रहेछ बनाउनु चाहिँ।
यो प्राइमर चाहिँ हाल्दै लागेको छ, यो त प्राइमर मात्रै हो, त्यो उयो गरेर प्राइमर मात्रै हो नि त, यो त पक्रेको त्यही प्राइमरले पक्रिरहेको छ।
प्राइमर मात्रै हो यो? ए ए डेन्जर छ है बाटो, डेन्जर।
यो ठुलो बस हिँड्दैन नि, यहाँ पिकअपहरू हिँड्छ, सुमोहरू हिँड्छ। हजुर यो भन्ने ठाउँ चाहिँ यही बाटो जान्छ, गोलखाडी।
यही बाटो।
महाभारत गोलखाडी भन्छ।
ए।
नामै गोलखाडी।
गयो गोलखाडी भन्थ्यो।
गयो गोलखाडी भन्यो।
हजुर। कस्तो झुकेर भन्दा खोइ ओ दाजु बहिनी चाहिँ कता जानु भने गोलखारीतिर भन्दा त मान्छेले अलिक के भनेको अलिक नपताएर भने जस्तो सुनिन्छ होइन त।
गयो गोलखाडी।
ठाउँको नामै गोलखारी पनि रहेछ। अघि मामाले पनि भन्दै हुनुहुन्थ्यो यता गोलखारी भनेर।
ए
पाथी भएर मन्दिर उमाथिको डाँडाको मामा ए दाजु उयो घरहरू देखिँदैछ त्यहाँनिर हो।
माथि हो। यतापट्टि माथिको। हो, यो माथि सिधै त्यो घरहरू त होइन उताको।
होइन, ऊ माथि डाँडामा देखिँदै थियो।
हो।
हो, डाँडामा देखिँदै थियो क्या। परम दाजुहरूको घरबाट पनि देखिँदै थियो नि त, देखिँदो रहेछ नि त।
देखिन्छ।
म साँगुरी डाँडा त्यही होला भन्दै थिएँ कि।
साँगुरी चाहिँ अझ।
तर हरेक कुरा चाहिँ मेरो एक्सपेक्टेसन भन्दा फरक फरकै देखिरहेको छु कि म हरेक त्यो चाहिँ साँगुरी डाँडा होला भनिरहेको थिएँ म। त्यहीँ होला, त्यहीँ फुत्त निस्किने होला भने मेरो तल तल पनि निकै आइसक्यो। नमस्ते झर्ना यता होला लाग्थ्यो, होइन रहेछ। यहाँसम्म चाहिँ रहेछ।
यो अलिक पर छेउमा छ, पर फेरि अलिअलि अलिअलि ठाउँ ठाउँमा ठाउँ ठाउँमा छ।
अँ।
उता छ यो।
अगाडि त बादल छ उसुसु।
हो।
हाम्रो भ्यू हेर्ने उयो छैन।
आज चाहिँ अहिले फेरि ज्याकेट नलाएको भान्जी?
हजुर मामा।
ए, अब यहाँ सानो हावा चल्दैन। ज्याकेट त यहाँ त कहिल्यै छोड्नु हुँदैन त।
म त्यो भएर लाएरै आएँ आउनु चाहिँ।
अघि त गर्मी हुने थियो नि त मामा, त्यो बुद्ध बिहार जाने,
बाटो त।
हिँडेको र गाडीमा फरक हुन्छ नि।
त्यहाँनिर सिस्टम अब गर्मीले उकालोमा हिँड्नु नसक्ने, फेरि पानी हटिसकेछ उकालोमा।
ए गढी त अब त्यो डाँडामा फोटो खिच्ने हो। धरान देखिन्छ, हाम्रो घर देखिन्छ, सबै देखिन्छ क्या।
अँ।
आज हामी जता जता घुम्छौँ त्यता त्यता कस्ता
गोरुहरू कहाँबाट आयो?
मान्छे पो भनेर।
ए।
मान्छेले पनि त घरिघरि गोरु भन्छ नि त।
के साह्रो गोरु भएको भन्ने।
अहो, बादल त ल बाटो बाटोमै बादल आयो त। म त डर डर पो लाग्थ्यो म त गाँठे बाटो हेर्दा त। पहिला त्यो राजधानी जाँदाखेरि डराइ डराइ नै पुग्यो, डराइ डराइ नै आइयो बसमा।
बसको अझै हुटमा बस्नुपर्छ कि।
अब्बुई।
झन् मजा आउँछ।
कस्तो राम्रो यतातिर।
हेलिप्याड उयो हो, त्यहाँ चाहिँ हेलिकप्टर रोक्छ।
ए, भेडेटारको हेलिप्याड यो?
यहाँ माथि बाटो यहाँ छ नि त बुवा अहिले।
ए।
हजुर।
के को लागि दाजु हेलिप्याड चाहिँ त्यहाँ?
त्यहाँ प्रोग्रामहरू भएको बेला प्रायः हेलिकप्टर यहीँ आउँछ क्या।
ए।
ल, यहाँदेखि चाहिँ झर्नुपर्छ। होइन, म कहाँ लान्छु त, लाग्दिनँ नि।
यत्रो उकालोमा त फेरि उदै तान्छ। ल, यहाँहरूलाई साँगुरी गढीमा स्वागत छ। यहाँनिर अब ओस्मो पकेटबाट म स्लो मोसनमा भिडियो देखाउँदैछु। कस्तो हरियाली छ। हाम्रो आफन्तहरू यहाँ बसिरहनु भएको छ। ल, राष्ट्रिय झन्डा पनि फरफरिरहेछ। आकाश यस्तो छ, बादल लागिरहेछ, मौसम खुल्दैछ।
देखियो हाम्रो घर।
धरान।
डाँडा देखिँदैछ है।
ल, यो धरान अझै पनि राम्रो खुलिसकेको छैन, यद्यपि धरान देखिराखेको छ। ल, कस्तो राम्रो बादल। ल। ल, भेडेटार कता यी पर परेछ।
खुल्दैछ। ल, प्रार्थना गरिहाल्नु।
प्रार्थना गरौँ। म भेडेटारको एकपल्ट खिच्छु, फेरि बादल लागिहाल्छ फेरि।
अब त
हो।
खुल्दैछ।
अहिले त उयोमा ठुलो उयो गौतम बुद्धको उयो छ नि।
कहाँ छ यहाँ भेडेटार?
ठुलो बुद्धको छ अहिले ठुलो ल्याएको त्यो सानो छ नि उता,
भेडेटार
सानो चाहिँ पर लगेको।
उता पल्लो
बोकेर ल्याउनु के सक्छ होला, खालि त्यही बनाएको होला।
त्यो उयो।
हजुर,
यहाँ माथि पाथिभरा मन्दिर रहेछ, माथि डाँडा।
त्यो सानो कसरी बोकेर लग्नु गाडी